जापान। नमस्ते कोनिचिवा, कार्यक्रम इन्फो जापानमा तपाईहरुलाई स्वागत छ। म हुँ उमेचन। हामी यस च्यानलमा उपयोगी जानकारीहरू जस्तै जापानी भाषा, संस्कृति, कानुन, भिसा, काम र अन्य दैनिक जीवनमा उपयोगी सूचनाहरू लिएर उपस्थित हुनेछौँ। तपाईहरुलाई यो च्यानल मन पर्यो भने लाइक, सब्स्क्राइब, कमेन्ट र शेयर पनि गरिदिनुहोला, जसले हामीलाई अझै गुणस्तरीय भिडियोहरू बनाउनको लागि हौसला मिल्नेछ। लौ त साथीहरू, आजको कार्यक्रम सुरु गरौँ। आजको विषय रहेको छ भिषा। जापानमा भिषा कति प्रकारका छन्, कुन भिषामा काम गर्न अनुमति दिइएको छ, कुन भिषाका विशेषताहरू के हो भन्ने विषयमा कुरा गर्नेछौँ। दर्शकवृन्द, प्रायजसो विदेश जानको लागि वा विदेशमा निवास गर्नको लागि भिसाको आवश्यक पर्ने कुरा त तपाईहरुलाई अवगत नै छ। जापानमा पनि अवतरण गर्न चाहने विदेशीहरूको लागि विभिन्न प्रकारका भिसाहरूको व्यवस्था गरिएको छ। हामीले सामान्य बोलीचालीमा भिषा भनेर बुझ्ने गर्दछौँ, तर भिषा र इलिजिबिलिटीमा फरक हुन्छ। निवास स्थिति यानि कि इलिजिबिलिटीलाई जापानी भाषामा जाइरु सिखाकु भनिन्छ। भिसालाई जापानी भाषामा सास्यो भनिन्छ। इलिजिबिलिटी जापानमा रहनको लागि जारी गरिएको प्रमाणपत्र हो र जापानभित्र यो प्रमाणपत्रले अनुमति दिने गतिविधिहरू गर्न सक्दछन्। इलिजिबिलिटी जापान राष्ट्रभित्र जारी गरिने प्रमाणपत्र हो। भिसा जापानभन्दा बाहिर रहेको जापानी एम्बेसीबाट जारी गरिन्छ, जुन हाम्रो पासपोर्टमा स्ट्याम्प हानिन्छ। हामीले यस भिडियोमा इलिजिबिलिटीलाई निवास स्थिति भनेर व्याख्या गरेका छौँ। जापानमा विदेशीहरूको लागि भिसा 29 प्रकारका छन्। आज हामी काम गर्न मिल्ने भिसाको हिसाबले कस्ता कस्ता भिसाहरूको व्यवस्था छ त यस बारेमा कुरा गर्नेछौँ। दर्शकवृन्द, काम गर्न मिल्ने भिसा लिनको लागि मध्यमदेखि दीर्घकालीन निवासी हुनुपर्दछ। मध्यमदेखि दीर्घकालीन निवासी भनेको निम्न अवस्थाहरूमा मेल नखाने विदेशी नागरिकहरू हुन्। 3 महिना भन्दा कम निवास स्थिति निर्धारित गरिएको व्यक्ति, छोटो अवधिको निवास स्थिति निर्धारित गरिएको व्यक्ति, कूटनीति अथवा आधिकारिक कामको लागि निवास स्थिति निर्धारित गरिएको व्यक्ति, निम्न न्याय मन्त्रालयको अध्यादेशले तोकेको विदेशी व्यक्तिहरूसँग संलग्न व्यक्ति, पूर्वी एसियाली सम्बन्ध सङ्घका कर्मचारीहरू वा प्यालेस्टाइनको सामान्य प्रतिनिधि वा उनीहरूका परिवारहरू, विशेष स्थायी निवासीहरू, निवास स्थिति नभएका व्यक्तिहरू। जापानमा विदेशी नागरिकहरूको लागि निवास कार्डको व्यवस्था गरिएको छ। मध्यमदेखि लामो अवधिसम्म जापानमा बसोबास गर्ने विदेशी नागरिकहरूको निवास स्थितिलाई प्रमाणित गर्न जारी गरिने कार्डलाई निवास कार्ड भनिन्छ। यसलाई जापानी भाषामा जाइरु कादो भनिन्छ। तर निवास कार्ड छोटो समय बसोबास गर्ने विदेशीहरूको लागि भने जारी गरिँदैन। हाल जापानमा निवास स्थिति जाइरु सिखाकु यानि कि एलिजिबिलिटीहरू 29 प्रकारका छन्। यसलाई सामान्य भाषामा हामी भिसा भनेर बुझ्छौँ। त्यसमध्ये काम गर्न अनुमति दिइने निवास स्थिति निम्न प्रकारका छन्। यसमा सीमित गतिविधिहरू मात्रै गर्न पाइन्छ। कूटनीति भिसा, यसलाई गाइको भनिन्छ। यसमा विदेशी सरकारका राजदूतहरू, मन्त्रीहरू इत्यादि र तिनीहरूका परिवारहरू पर्दछन्। आधिकारिक कामको भिसा, यसलाई जापानीमा कोयो भनिन्छ। यसमा सार्वजनिक मामलामा संलग्न व्यक्तिहरू जस्तै विदेशी सरकारका अधिकारीहरू र तिनीहरूको परिवारहरू पर्दछन्। नम्बर 3, प्राध्यापक भिसा, जसलाई जापानी भाषामा क्योजु भनिन्छ। यसमा विश्वविद्यालयका प्राध्यापकहरू आदि पर्दछन्। नम्बर 4, कला भिसा, जसलाई जापानी भाषामा गेजिचु भनिन्छ। यसमा रचनाकार, चित्रकार, लेखकहरू आदि पर्दछन्। नम्बर 5 मा धर्म भिसा, जसलाई जापानी भाषामा स्युक्यो भनिन्छ। यसमा विदेशी धार्मिक समूहहरूबाट खटाइएको व्यक्तिहरू आदि पर्दछन्। नम्बर 6 मा प्रेस, यसलाई जापानी भाषामा होदो भनिन्छ। यसमा विदेशी मिडिया रिपोर्टरहरू आदि पर्दछन्। नम्बर 7 मा उच्च कुशल कर्मचारीहरू, यसलाई जापानी भाषामा कौदो सेमोन्स्योकु भनिन्छ। यसमा पोइन्ट प्रणाली अनुसार मापन गरिने उच्च कुशल कर्मचारीहरू पर्दछन्। नम्बर 8 मा व्यवसाय प्रबन्ध भिसा, जसलाई जापानी भाषामा खेये खानरी भनिन्छ। यसमा व्यवसाय मालिक, प्रबन्धक आदि पर्दछन्। नम्बर 9 मा कानुनी लेखा व्यापार भिसा, यसलाई जापानी भाषामा होरिचु खाइके जिमु भनिन्छ। यसमा वकिल, प्रमाणित लेखाकार आदि पर्दछन्। नम्बर 10 मा चिकित्सा भिसा, जसलाई जापानी भाषामा इरियो भनिन्छ। यसमा चिकित्सक, दन्त चिकित्सकहरू, नर्सहरू आदि पर्दछन्। नम्बर 11 मा अनुसन्धान भिसा, यसलाई जापानी भाषामा खेङ्क्यु भनिन्छ। यसमा सरकारी एजेन्सीहरू, कम्पनीहरू जस्ता अनुसन्धानकर्ताहरू पर्दछन्। नम्बर 12 मा शिक्षा भिसा, यसलाई जापानी भाषामा क्योइकु भनिन्छ, जसमा उच्च माध्यमिक विद्यालय आदिमा पढाउने भाषाका शिक्षकहरू पर्दछन्। नम्बर 13 मा टेक्नोलोजी मानविकी अन्तर्राष्ट्रिय व्यापार भिसा, यसलाई जापानी भाषामा गिजिचु जिम्बुन्चिस्की कोक्साई ग्योमु भनिन्छ। यसमा मेकानिकल इन्जिनियरहरू, दोभाषीहरू, डिजाइनरहरू, भाषा प्रबन्धकहरू इत्यादि पर्दछन्। नम्बर 14 मा कम्पनी भित्र स्थानान्तरण गरिने भिसा। यसलाई जापानी भाषामा किग्योनाई तेङ्किन भनिन्छ। यसमा विदेशी कार्यालयबाट स्थानान्तरण भई जापानमा आउने स्टाफहरूलाई जनाइन्छ। नम्बर 15 मा केयर गिभर भिसा। यसलाई जापानी भाषामा खाइगो भनिन्छ। यसमा केयर गिभर कल्याण कार्यकर्ताहरू पर्दछन्। नम्बर 16 मा मनोरञ्जन। यसलाई जापानी भाषामा कोग्यो भनिन्छ। यसमा अभिनेता, गायक, पेशेवर एथलेटिकहरू आदि पर्दछन्। नम्बर 17 मा स्किल भिसा, जसलाई जापानी भाषामा गिनो भनिन्छ। यसमा विदेशी कुकहरू, खेलका निर्देशकहरू आदि पर्दछन्। नम्बर 18 मा ट्रेनिङ भिसा। यसलाई जापानी भाषामा गिनो जिस्यु भनिन्छ। यसमा ट्रेनिङ भिसामा आउने व्यक्तिहरू पर्दछन्। नम्बर 19 मा विशिष्ट कौशल भिसा। यसलाई थोक्ते गिनो भनिन्छ। जापानमा म्यान पावरको अभावले काम गर्नको लागि जान पाउने भिसा, यसलाई थोक्ते गिनो भिसा भनिन्छ। यसमा नम्बर 1 र नम्बर 2 छन्। निवास स्थितिमा आधारित भिसा। यस भिसामा गतिविधिहरूमा कुनै प्रतिबन्ध हुँदैन, अर्थात् तपाईलाई काम गर्नको लागि कुनै रोकावट हुँदैन। नम्बर 1, स्थायी बसोबास गर्ने व्यक्ति, जसलाई जापानी भाषामा एइजुसा भनिन्छ। स्थायी निवास अनुमति प्राप्त गरेको व्यक्ति। यसमा स्थायी निवास अनुमति प्राप्त गरेको व्यक्तिहरू पर्दछन्। नम्बर 2, जापानीको पति अथवा पत्नी आदि, जसलाई जापानी भाषामा निहोन्जिनो हाइगोस्या नादो भनिन्छ। यसमा जापानीको पति अथवा पत्नी, वास्तविक बच्चाहरू, विशेष धर्मपुत्र धर्मपुत्रीहरू आदि पर्दछन्। नम्बर 3, स्थायी बासिन्दाको पति अथवा पत्नी, जसलाई जापानी भाषामा एइजुस्यानो हाइगोस्या भनिन्छ। यसमा स्थायी निवासी, विशेष स्थायी निवासीको पति अथवा पत्नी, जापानमा जन्मेर निरन्तर जापानमा बसोबास गर्दै आएका वास्तविक बच्चाहरू आदि पर्दछन्। नम्बर 4 मा जापानी मूलका आवासीय व्यक्तिहरू, जसलाई जापानी भाषामा तेइजुस्या भनिन्छ। यसमा विदेशी जीवनसाथीका बच्चाहरू इत्यादि पर्दछन्। काम गर्न अनुमति नभएको भिसा। नम्बर 1, सांस्कृतिक गतिविधि भिसा, जसलाई बुङ्का खाचुदो भनिन्छ। यसमा जापानी संस्कृति आदिका अन्वेषकहरू पर्दछन्। नम्बर 2, छोटो अवधिको पर्यटक भिसा, जसलाई जापानी भाषामा थाङ्की थाइजाई भिसा भनिन्छ। यसमा छोटो अवधिको पर्यटकहरू, सम्मेलन आदिमा सहभागी हुनेहरू आदि पर्दछन्। नम्बर 3 मा वैदेशिक अध्ययन भिसा, जसलाई रिउगाकु भिसा भनिन्छ। यसमा विश्वविद्यालय, व्यावसायिक स्कुलहरू, जापानी भाषा स्कुलहरू इत्यादिका विद्यार्थीहरू पर्दछन्। नम्बर 4 मा प्रशिक्षण भिसा, जसलाई जापानी भाषामा खेन्स्यु भनिन्छ। यसमा प्रशिक्षणार्थीहरू पर्दछन्। नम्बर 5 मा पारिवारिक रहन भिसा, जसलाई जापानी भाषामा खाजुको थाइजाई भिसा भनिन्छ। यी माथिका भिसाहरूमा आबद्ध व्यक्तिहरूले योग्यता बाहिरका गतिविधिहरू गर्नको लागि अनुमति प्राप्त गर्नुपर्दछ, जसलाई जापानी भाषामा सिखाकु गाई खाचुदो भनिन्छ। तपाईले सिखाकु गाई खाचुदो लिनुभयो भने मात्रै निश्चित दायराभित्र रहेर काम गर्न सक्नुहुन्छ। दर्शकवृन्द, अर्को रहेको छ काम गर्न सक्ने वा नसक्ने निर्दिष्ट गरिएको गतिविधिमा निर्भर गर्ने भिसा। यो हो विशिष्ट गतिविधि भिसा। यसलाई जापानी भाषामा थोक्ते खाचुदो भनिन्छ। यसमा कूटनीतिज्ञहरू, अन्य घरेलु कामदारहरू र काम गर्ने विधा आदि पर्दछन्। शरणार्थी आवेदन गरेर नतिजाको पर्खाइमा रहनुभएका पनि यसभित्र पर्दछन्। दर्शकवृन्द, जापानमा विदेशी नागरिकहरूको लागि व्यवस्था गरिएको 29 प्रकारका भिसाहरूको बारेमा आज हामीले कुरा गर्यौं। आउने भिडियोहरूमा जापानमा PR या पासपोर्ट एप्लाई गर्नको लागि के कस्ता शर्तहरू छन्, अहिले नयाँ सुरु भएको विशिष्ट कौशल SSW यानि कि थोक्ते गिनो भिसामा जापान आउनको लागि के कस्ता प्रोसेसहरू छन् आदि विषयहरूमा कुरा गर्नेछौँ। जापानको भिसा सम्बन्धी केही लिङ्कहरू पनि तल राख्नेछु, अवश्य हेर्नुहोला। यदि तपाईँलाई यो च्यानल मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनुहोला। हस्त धन्यवाद। तपाईहरूको समय सकारात्मक र सुखद रहोस्। म ताइमा सेउ फेरि भेटौँला। नमस्ते। तपाई त्यति कमजोर हुनुहुन्न जति तपाईले सोच्नु भएको छ।